टिकट काट्नुपर्ने हुन्छ यता। टिकट काटेर छिर्नुपर्ने हुन्छ। कसरी हो दिदी टिकटको? एकजनाको 100 रुपियाँ। स्टुडेन्टहरूलाई डिस्काउन्टहरू केही पनि छैन? ए, ठिकै। एकैजना। ए, आजभोलि त हाइकिङ आउँदैन क्या मान्छेहरू, एकजना भेटिनँ त मैले त बाटोमा। गइसक्यो जानेहरू? त्यही त, अरू बेला पहिला पहिला आउँदा त थुप्रै मान्छे भेटिन्थ्यो बाटोमा। मन्दिप तामाङ। हजुर, मन्दिप। धन्यवाद। यार। हजुर। म यहाँ बानेश्वर, पुरानो बानेश्वरदेखि। अन्डा त छ नि, अन्डा। ए हो र, भर्खरै खाएको खाना चाहिँ एउटा लागि भनेर दुइटा राखेको थियो। छैन, हजुर, छैन, छैन, त्यस्तो। यो छ, दुइटा चाउचाउ, दुइटा एक्सट्रिम। यति नै हो खानेकुरा चाहिँ। यो चाहिँ यो बच्चालाई पठाउनु भयो, पावर ब्याङ्क, यो रेनसुट, अनि यहाँदेखि हल्का अगाडिदेखि त रेकर्ड गर्न मिल्दैन होला नि, होइन? हामी हेऱ्यो भने चाहिँ मिल्छ। ठ्याक्कै यो आर्मी क्याम्पबाट चाहिँ मिल्छ नि, होइन? हुन्छ, हस्, हस्, धन्यवाद। यताबाट? ए होइन, पहिला त यतैबाट गएको जस्तो लागेको थियो त, पहिला पहिला चाहिँ। यताबाट जाने हो? भर्खर एउटा अन्डा खाएको, आज ह्याप्पी डाइट हुने भयो। ल, अब भागतिर। पहिला चाहिँ यो बाटो गइन्थ्यो भने अहिले चाहिँ अब यो बाटोबाट जानु। हजुर। होइन, भर्खर यहाँसम्म त गर्नु मिल्छ भन्नुभएको थियो त, ठ्याक्कै यो एरियासम्म।
यता त मिल्छ कि, माथि देखाउनु मिल्दैन।
होइन, म यतैबाट जाने हो। त्यो यतै बोथ साइड मात्र देखा हो।
Welcome to Shivapuri. यहाँ चाहिँ जङ्गलै जङ्गल है केटा हौ। यहाँ चाहिँ ढुक्कसँग चिच्याउँदै बोल्न मिल्छ होइन। अब लाज साज भने कसैले देख्ने भन्ने हुँदैन हो होइन। नर्मल्ली मान्छेहरूसँग कन्भर्सेसन गर्दाखेरि जो कोहीसँग बोल्दा नि नचिन्ने मान्छेसँग नि बोल्न सक्छु क्या, तर क्यामेरा आफूले रेकर्ड गरेछु भने नि म बोल्न चाहिँ म कस्तो लाज लाज टाइपको भनौँ न, कस्तो कस्तो भनौँ न, आफै बोली लटपटिने त्यस्तो त्यस्तै हुन्छ भनौँ न। सर्टकट लिने क्या हो, हामी जानुपर्ने बाटो चाहिँ एउटा झट्टै यसरी गएर यता आइपुग्छ। सर्टकट लिइदिउँ है। धेरै गाह्रो त होइन, तर धेरै सजिलो पनि थिएन यो। यही हो। कसैलाई केही कन्फ्युजन भयो भने यहाँ आएर हेरेर बाटो थाहा पाउन सक्नुहुन्छ। विष्णुद्वार, शिवपुरी पिक भनेपछि हामी लेफ्ट साइड जाने, लेफ्ट साइड पर्ने जति यो साइड रहेछ, राइट साइड पर्ने जति यो साइड रहेछ। यो साइड चाहिँ म धेरैचोटि गइसकेँ भनेपछि यो साइड चाहिँ गएको छुइनँ। यहाँ पनि आउनेछु अर्कोचोटि। हामी अहिले म जान लागेको चाहिँ विष्णुद्वार चाहिँ हो। ठ्याक्क के के पर्छ बाटोमा चाहिँ मलाई थाहा भएन। म यो बाटो हुँदै ठ्याक्कै इस्कन टेम्पलपट्टि झर्नेछु। Let's go. चराचुरुङ्गी कराएको सुन्नु लास्टै आनन्द फिल हुन्छ क्या मलाई चाहिँ यस्तो इन्भाइरोमेन्टहरूमा जाँदाखेरि। तराईको मान्छे काठमाडौँ आएकोदेखि परेवा पनि त्यही बौद्ध गयो भने देखिन्छ। हाम्रोतिर घर घरमा परेवाको खोप भन्छ, परेवा बस्ने ठाउँलाई परेवाको खोप हुन्छ। अहिले चाहिँ त्यस्तो विधि छैन। म सानो हुँदा चाहिँ प्रायः हाम्रो गाउँमै घरै पछि जस्तो थियो। फर्स्ट वाटरफल है बाटोमा भेटिने, सानो छ, गएर देखाइदिन्छु। अन्त थुप्रोचोटि आइसक्यो हो, यतिचोटि आइसकेँ कि म यहाँ के पछि ठ्याक्कै के आउँछ भन्ने चाहिँ मलाई थाहा भइसक्यो क्या। यो ट्रेल चाहिँ खासै गाह्रो पनि छैन क्या, यस्तै अलिअलि ढुङ्गा मुढा हो, अन्त बाटै बाटो छ। अन्डा लानु पाउँदैन भनेर यार, तिन तिनवटा एकैचोटि खानु पऱ्यो भने ऊ जस्तै आयो, यस्तै खाने बानी छैन। दुइटासम्म चाहिँ खाइन्थ्यो, त्यहाँदेखि बिहान बिहान खाली पेटमा तिन तिनवटा अन्डा गाह्रै पऱ्यो भनौँ न, ग्यास्ट्रिक हुन्छ अन्डाले पनि। यो खोला लभली छ क्या, I got some memories क्या यो खोलामा। कस्तो मजाको साउन्ड आउँछ क्या पानीको। माथिबाटै बगेर आएको छ पानी चाहिँ। टक्कै यो साइडबाट देखाइदिउँ है। माथिबाटै यहाँ झर्न मिल्छ, यहाँबाट त्यस्तो गाह्रो त छैन, चिप्लो हुनसक्छ ढुङ्गा चाहिँ, बिस्तारै झर्नुपर्ने हुन्छ हामी। Look at this. यस्तो पानी चाहिँ मन पर्दैन क्या यो मलाई।
आउँछ घुम्न, हेर्न, नेचर हेर्न आउँछ, नेचर बिगारेर गइदिन्छ क्या मान्छेहरूले। के गर्नु, गाह्रो छ नेपालमा होइन। त्यस्तो चाहिँ नगरिदिउँ होला सकेसम्म। पानी त लभली बगिरहेको छ यार तलसम्मै। चाहिँ भनौँ न, यस्तो बगिरहने खोला नालाहरू प्रायः हुँदैन के, छैन के। अनि यस्तो बगिरहने सफा पानी, सङ्लो पानीवाला खोला नाला झर्ना देख्दा अलिक खुसी लाग्छ क्या। यसको यस्तो ठाउँहरू ठाउँ ठाउँमा एक दुई ठाउँ छ क्या अरे। भन्नुपर्ने हुन्छ हामी अगाडि। कति छ कि यस्तो पानी झर्ने ठाउँहरू त्यहाँ सानसानो, तर तल तल झर्नाहरू पनि छ। त्यो एरिया चाहिँ अलिक प्रोहिबिटेडै छ भनौँ न, रेस्ट्रिक्टेड एरिया के भन्छ, रेस्ट्रिक्टेड एरिया के के हो आउँछ जिब्रो लटपट्यो बनेछ पुल। तर एक्लै आउँदा नि मजा लाग्ने रहेछ क्या यस्तो ठाउँमा चाहिँ। अलिकति डर त डर हुन्छ एक्लै हिँड्नु, जहाँ कहीँ पनि हिँड्नु डर हुन्छ, झन् जङ्गल वन जङ्गल जस्तो ठाउँमा। तर त्यस्तो केही डर चाहिँ छैन बोक्नुपर्ने। डर बोक्नुपर्ने भने जङ्गल जनावरहरूको हो, त्यस्तो छ जस्तो लागेन जङ्गल जनावरहरू पनि। नत्र त प्रायः मान्छे पनि भेटिरहेको छ, मान्छेको त डरै भएन, ग्रुप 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 हुन्छ, उनीहरू आफै घुम्न आएको। एउटा मान्छे भेटेन यार, साँच्ची भन्दा पनि कस्तो मलाई हुन्छ नि, बोल्नलाई कन्फिडेन्स पनि आएको फिल भइरहेछ कोही नभएर। तर होइन, कोही मान्छे भएको भए इन्टरेक्ट गर्न पाउँथ्यो होइन भिडियोमा जस्तो नि फिल भइरहेछ क्या। मान्छे नभएर कन्फिडेन्स नि बुस्ट भइरहेछ, मजाले बोल्न सकिरहेको छु। तर मान्छे नभेटेर खल्लो पनि भइरहेछ क्या, एक्लै बोल्यो हिँड्यो पत्तर पत्तर यस्तै छ। मान्छे भेटिएन हौ, मान्छे भेटिएन, खल्लो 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 हुँदै गएको छ। तर केही छैन, एक्लै भयो भने इन्जोय गर्नुपर्छ होइन। है डाँडामा पुगेर भ्यू हेर्नुपर्छ काठमाडौँ। ए ए ए ए सीधे सीधे मत चलो दोस्तों, बीच में से चलो दोस्तों, किस्सा खत्म करो दोस्तों। भयो क्या सँगै यहाँबाट ऊ त्यो घुम्तीबाट आउने बित्तिकै देखेर ऊ त्यो छ नि त्यहाँ सेतो, त्यो के हो, ढुङ्गा हो कि सायद कपडा हो, सातो उडाइदिएर भने। हैट लास्ट हिँडिसक्यो त यार, 2 घन्टा हिँड्यो होला म। ठ्याक्कै 9 बजे छ भनेपछि लगभग भनौँ न ठ्याक्कै 2 घन्टा चाहिँ हिँडिसकेको छैन, 1 घन्टा 45-50 मिनट जस्तो चाहिँ हिँडिसकेको रहेछु म। आइसक्रिम खाइदिउँ क्या अरे है एउटा।
कपाल पनि झरेर तालु हुन लागिसक्यो यार, बिहे हुनुभन्दा अगाडि तालु हुन्छु होला म त। तेरे नाम हुन्छ भने अलि स्ट्रेट स्ट्रेट छ कपाल चाहिँ,
अनि आफै तल झर्छ क्या, लाराक लुरुक भएर तेरे नाम जस्तो हुन पुग्छ, नपारे पनि आफै। यो भित्र नि गएको थिएँ म, यो भित्र सानो पानी बगिरहेको छ, अहिले चाहिँ छैन क्या अरे त्यस्तो। कस्तो मजाले चरा गरेर आएको छ क्या, कस्तो आनन्द आउँछ क्या यस्तो सुन्न।
हल्का चार्ज पनि डेड हुन लागिसक्यो यार। तर मसँग ब्याकअप पावर ब्याङ्क ल्याएको छु मैले। अहिले बस्ने ठाउँमा चट्ट कतै बसौँला, त्यतिखेर चार्ज गरौँला। अहिले त भिडियो कन्टिन्यू हुनु पऱ्यो। चिच्याइदिउँ क्या हो। कस्तो घाँटी पर्र गरेर जाने त्यो चाहिँ छुट्टै फिल हुन्छ क्या, मजा भनौँ न। त्यसले असर गरिरहेको हुनसक्छ गर्न चाहिँ, के हो कसो हो, ग्यासले घाँटी पर्र गरेर, तर त्यही मजा चाहिँ, त्यही कुरा चाहिँ मजा लाग्छ क्या हामीलाई। फर्स्ट टाइम हो मेरो। अब हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई खल्लो लाग्न सक्छ, यान त्यान यो नमिलेको त्यो नमिलेको, बोल्ने तरिका नमिलेको होइन। कमेन्ट गरिदिनु होला, सजेस्ट गरिदिनु होला, मिल्छ सकिन्छ भने म्यासेज पनि गरिदिनु होला। म सबै फिडब्याकहरू हेर्नेछु होइन, सिक्नेछु। सिकेरै त अगाडि बढ्ने हो नि होइन। अब मलाई आउँदैन भनेर, मलाई लाज लाग्छ आउँदैन म गर्दिनँ भनेर ट्राई नगर्ने हो भने त न सक्सेस पाउँछु न फेलियर पाउँछु। सक्सेस नपाए नि फेलियर पाउनु पनि एउटा ठुलो कुरा हो क्या होइन। फेलियर पनि त्यही मान्छेले मात्र पाउँछ जुन मान्छेले ट्राई गर्छ क्या। ट्राई नगर्ने मान्छेलाई के सक्सेस के फेलियर। यो ठाउँ हो र मैले भने आउनु त आयो। Look at this guys. I'm the only one who's cycling है। यस्तै यस्तै कुराहरू आउने क्या मनमा, के हुने हो कस्तो हुने हो भनेर होइन। सुत्ने गाह्रो भइरहेको थियो क्या, निन्द्रै नलाग्ने क्या मनमा कुरा भएपछि होइन, के के सोच्न थालेपछि निन्द्रै नलाग्ने क्या। तर फक that होइन, गर्छु भनेपछि गर्छु नि होइन। लकडाउनदेखि देखेको सपना होइन, एउटा केही क्रिएटर बन्छु भनेको होइन। पछि रिग्रेट नहोस् आफूलाई होइन, गर्दै गरिनँ गरेको भए हुन्थ्यो होइन भन्ने चाहिँ नहोस् लाग्छ मलाई चाहिँ। त्यही भएर अब सक्सेस हुन्छु हुँदैन यो फिल्डमा त्यो आफ्नो ठाउँमा छ होइन, गर्दै गरेन भने चाहिँ त्यो छुट्टै रिग्रेट हुन्छ क्या। Look at that, Kathmandu सहर। अगाडि अगाडि पनि देख्छ यो भ्यूहरू चाहिँ। सायद यो साइडमा धेरै जङ्गलहरू छैन, चट्ट यताबाट नि देखिन्छ। तर त्यही हो, एउटै देखिने हो। यहीँबाट क्लियर देखिरहेको छ चारैतिर। पोल्युसन चाहिँ ओभर के है काठमाडौँमा है। कस्तो डाँडाबाट हेऱ्यो भने ठ्याक्कै छुटिने के।
एयरड्रप गर्नुहुन्छ दाइ? एयरड्रप गर्नुहुन्छ? भिडियो लानुहुन्छ तपाईँको?
ल।
ल।
ल, एकजना सपोर्ट गरिदिनु होला सबैजनाले है।
है।
एकदम।
एकदम सपोर्ट।
साथीलाई सपोर्ट गरिदिनु होला।
भाइको नाम?
उसको नि मेरो नाम चाहिँ मन्दीप तामाङ।
ए, घर कता हो?
हजुर, मेरो सर्लाही।
ए, सरलाई यता बसे चाहिँ?
यता बानेश्वर।
ए, अनि यता एक्लै आएको है त?
अँ, एक्लै। अब को अब यसो गऱ्यो हल्का होइन, क्यामेरा अगाडि बोल्नु अप्ठ्यारो हुन्छ नि त फर्स्ट फर्स्टमा, अनि एक्लो सोलो हाइकिङ आइरहेको क्या।
ल, ठिक छ।
यसो नेचर मनपर्छ, हिँड्नु मनपर्छ होइन।
भाइ पनि होइन।
हजुर।
अस्ति शनिबार भेटेको थिएँ कि।
म नि शनिबार तिमी जस्तै म नि एक्लै हिँडेको, कोही छैन, अनि दाइहरूसँग भेटेँ, दाइहरूसँग आज
मलाई पनि साइकलिङ रमाइलो लाग्छ।
यहाँ भाइको नम्बर एउटा ल्याउने कहिले साथी बनाउनु न।
हुन्छ ल। त्यसै ल।
ल ल साथी।
तिम्रो नाम?
मेरो नाम रजन राई।
ए, कता बस्ने हो तिमी?
म असन।
असन? ए ल, कुनै बेला साइकल आउनु। म त बानेश्वर हो।
ए, बानेश्वर हो।
हामी यहाँ आइपुगिसक्यो। बोर्ड चेकआउट गर्नेछौँ हामी फर्स्टमा। विष्णुद्वार रहेछ, इन्द्रद्वार भन्न पुगेछु म चाहिँ, सरी my bad. ठिकै हो, यता जानुपर्ने हुन्छ माथि मन्दिरतिर। मैले देखेको मध्ये हल्का टफै बाटो भनेको चाहिँ यही होला। हल्का भर्याङ, ढुङ्गाको भर्याङहरू छ होइन, देख्न सक्नुहुन्छ। त्यही त हो, ढुङ्गाको भर्याङहरू छ अलिअलि, उकालो पनि चढ्नुपर्ने हुन्छ। Check it out होइन, Let's go. एकैचोटि माथि पुगेपछि भेटौँला है। Let's go, let's check it out. ओए बाटो त हेभी छ त, अहिले पो मजा आइरहेको त यार हाइकिङको त। ए यो हो नि त मजा त। कति घन्टा हिँडेछु म? ओइ लगभग 3 घन्टा हुन लागेछ नि त म हिँडेको त है। मन्दिरै जाने बाटो हो नि यो, कन्फ्युज भयो म यार। लास्ट टाइम आउँदा त बाटोहरू यस्तो थियो जस्तो लागेको थिएन। ए चेक it out, हेरौँ हेरौँ कहाँ पुग्दो रहेछ। Another shortcut or what? सर्टकटै हो र? यता तल झर्ने ठाउँ रहेछ फेरि। के हो कन्फ्युज भयो यार। है एक्लै जङ्गलमा हरायो भने त्यहाँ तनाव भइन्छ त, तर हराउनु त हराइँदैन, फर्केर गइन्। ओए I think it's temple होइन, मन्दिर हो र? मन्दिर त यस्तो थिएन भुते यार। Where am I going? Wait. Wait, wait. Let's go. Check it out. हामी त हाउडे एकदम लपङ्गा लपङ्गा चाहिँ होइन फेरि। ओए लास्ट टुप्पोमा पुगिन्छ कि क्या हो यार? टुप्पोमा पुग्यो भने त भ्यू देखिन्छ त। क्यामेरा पक्र्न आएन त हौ। Let's go. ए माथि छ त यार।
कति तलबाट आएको म होइन। Let's go, हल्का माथिसम्म जाउँ न। के रहेछ? ओए, चिप्लो छ त पत्ताहरू त। है, अन्जानमा योपालि सर्टकट लिएछ नि त, बाटो त यता रहेछ नि त, यहाँबाट आएँ म। है, तल झर्ने बाटो चाहिँ नभुत्योस्, त्यति हो होइन। Let's explore, explore. आएर तल यहाँ बाटो देखाएको छ। ओए धन्नले यार, खुट्टा चिप्लिरह भने। है, कहाँ पुग्थेँ म? Let's go, यहीँ सिधै दर्शन गरेर जाउँ न होइन। Look at that beautiful place. ए यो चाहिँ म हल्का यहाँ कट गर्छु है, त्यो सिनेमेटिक बनाउनु पर्ने हुन्छ यहाँ पनि आइसकेपछि। यो चाहिँ दामी हो क्या होइन, हाइकिङ आउने बेला शिवपुरीमा भ्यूहरू चाहिँ खोला नाला डाँडा काँडा लभली छ है, लभली छ। कपाल चाहिँ म्या कति तेरे नाम हुँदो रहेछ हौ, सक्यो त झरेर कपाल हो होइन, ताली देख्छ हौ। अलि अगाडि यसरी झाऱ्यो भने चाहिँ देख्दैन कि तालु, तर कस्तो कस्तो अल्टर अल्टर देख्छ क्या सिल्की भएर। Fuck. Fuck that shit. त्यस्तो अब तल झरेपछि होइन यसो ब्रेक लिनुपर्ने हुन्छ। अब भोक लागेको जस्तो नि भयो। Let's go. मलाई झर्नु चाहिँ बढी गाह्रो लाग्छ क्या होइन, उकालो चढिसकेपछि ओह्रालो झर्नु जस्तो घाँडो चाहिँ मलाई केही पनि हो जस्तो लाग्दैन क्या। कुन हो बाटो? हैट, दुई तिनवटा छ यार बाटो पनि। Fuck man. एउटा बाटो यता छ, एउटा बाटो यता छ। ए यता सायद अघि म मन्दिर तल गएको थिएँ होइन। ओ राइट राइट राइट, यताबाट आएको म। नभए नि अब यतैबाट फर्किन्छु, केही छैन त्यस्तो अप्ठ्यारो, काहीँ न काहीँ त पुगौँला नि। त छ छ यहाँ तल झर्ने बाटो छ। भोक लागिसक्यो, छिटो छिटो तल झर्नुपर्ने हुन्छ। गाह्रो यार, चढ्नुभन्दा धेरै गाह्रो त झर्नु हो क्या होइन। तर गाह्रो मानेर भएन, झर्नै पर्छ। तर म कुन ठाउँमा हिँडेँ कुन ठाउँमा पुगेँ क्या, जस्ट वर्थ it होइन, राम्रो लाग्यो ठाउँ। तर एक्ज्याक्ट मैले भनेको ठाउँ चाहिँ त्यो दुइटै होइन क्या, केही छैन। ए बर्याङवाला बाटो आयो नि त। अघि मैले कहाँको बाटो स्किप हाने हो र? ए यहीँको बाटो स्किप हाने हो। म भर्खर यतैबाट झरे हो, यताबाट झरे हो, यो साइडबाट। बाटो चाहिँ यो साइडबाट रहेछ। ठिकै छ, Let's go. होइन, ठिकै छ। ओभर गाह्रो के बर्याङ झन् झन्। Fuck man. झरिसकेँ, झर्छ तर धेरै छिटो झरिन्छ क्या।
यसरी पनि बाटो रहेछ, कहाँ पुगिन्छ I don't know. यस्तो बाटो छुटिने ठाउँमा बोर्ड राखिदिएको सजिलो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। यसरी म नि भुत्तिनु पर्थेन होला सायद। Look at that. Oi. Oi. लगभग म तल झरिसकेँ, यहीँ छ तल बाटो। फेरि शान्त बाटोहरू आउँदैछ होइन। कपाल फेरि गाह्रो भयो क्या हो, कपाल झरेर टेन्सन छ छुट्टै लाइफमा यार। खै त यार, योभन्दा यता आएको थिएन, मलाई ठाउँ थाहा पनि थिएन के होइन। यसो भ्यू देख्ने, भ्यू त देखिरहेको छु तर यता बस्न मिल्ने ठाउँ छैन होइन। भ्यू देखेर यसो ब्रेक लिने ठाउँ खोजेको, बस्न मिल्ने भनौँ न खोजेको, भेट्दै भेटिनँ भने अगाडि हुनसक्छ, let's hope होइन। अन्त अन्डा खाएर होला यार, लास्ट होल गरेर गएको छ क्या पेट। एकछिन उलुत उलुत पनि आइरहेको थियो क्या। त्यसरी एकैचोटि तिन तिनवटा अन्डा कहिले खाएको थिएन, दुइटासम्म चाहिँ खाएको थियो। त्यहाँदेखि बिरे नुन हालेर खान्थ्यो, त्यत्तिकै खाँदा त ए औँडा हुने रहेछ। गाह्रो छ, लानु मिल्दैन भनेर सिकेको गर्नु त होइन, मान्नै पऱ्यो। यो भ्यू देखिने ठाउँ चाहिँ भएन क्या यार बसेर खानलाई। यहीँ बस्ने हो कि क्या हो, तन्ना छँदैछ बिछ्याएर अलिअलि भ्यू देखेको छँदैछ, अगाडि छ कि भन्ने कुरा हो फेरि होइन। छैन भने त अब त झर्ने बेलै हुन लाग्यो होला त हौ। यहाँ बसेर त्यो त आर्मी क्याम्पपट्टि भिडियो रेकर्ड गर्दै त के बस्नु होइन, यहाँ नबसौँ क्या अरे, I don't want trouble होइन। बच्चामा म नि यहाँ फिल्महरू हेर्थेँ होइन, इङ्ग्लिस फिल्महरू बच्चैदेखि प्रायः मैले होइन, सुपर हिरो टाइपको फिल्महरू हेर्थेँ क्या। अनि बन्दुक सन्दुक यसो होइन, बाण चान हुन्छ नि, तिर के भन्छ त्यसलाई, बाणै त भन्छ होला होइन, धनुषहरू बनाएर होइन, लट्ठीको यसो बाँसको बन्दुकहरू बनाएर हिँड्थेँ क्या, बोकेर भिरेर यस्तो यस्तो चेपचेपमा हाल्दै हिँड्थेँ क्या। कतिचोटि छाला खुल्केछ बच्चामा, केही पनि लाग्थेन होइन, रहरले गरेको अब होइन, दुखेको जस्तो पनि लाग्थेन क्या। दुख्यो भने यस्तो भयो भने फेरि मम्मीले मारिहाल्छ होइन, सहिदिन्थेँ क्या अलिअलि छाला जाँदाखेरि। यस्तो चेपचेपमा घुसारेर, कट्टुको चेपचेपमा घुसारेर हिँड्थेँ क्या, सानो सानो बाँसहरू बन्दुक सन्दुक भन्दै तिरसिर भिरेर हिँड्थेँ होइन। ल अब त म त झर्छु जस्तो लाग्यो त यार, बट्टामै पुग्छु जस्तो लाग्यो त। त्यो चाहिँ नहोस् यार। ए भ्यू त सक्यो त, अनि अब फर्केर के जानु पछाडि, फक्टअप हुन्छ त यार। अब अगाडि एउटा बस्ने ठाउँ देख्यो भने पक्रेर बसिहाल्नु पऱ्यो, जेसुकै होस्। केटा हो होइन, केटा हो के भन्नु सबैलाई होइन। मेरो मोबाइल अफ हुनसक्छ, अब भिडियो बन्द गर्नुपर्ने हुन्छ। पछि भिडियो देख्ने सानो भिडियो बनाउन। मेरो मोबाइल चार्ज 2% आइसक्यो, पावर ब्याङ्क अफ भइहाल्यो, मैले चार्ज हेरिनँ छु, गल्ती भयो ठुलो। यस्तै होइन भ्लगहरू हाइकिङको, अब सुरुवात त हाइकिङबाटै गरेँ मैले, हाइकिङको थुप्रो भिडियोहरू कभर गर्नेवाला छु म फ्युचरमा होइन। यस्तै भिडियोहरू तपाईँलाई हेर्नु मन छ भने होइन, हाइकिङ रुट्सहरू थाहा पाउनु मन छ भने लाइक गर्नुहोला, फलो गर्नुहोला, सपोर्ट देखाइदिनु होला होइन। आउने समयमा अर्को अर्को भिडियो पनि ल्याउने छु। त्यही त हो, के भन्नु, Peace out. ल केटा, मैले चाहिँ स्पोर्ट पाइसकेँ होइन बसेर खानालाई। टक्क यहाँ छ, तन्ना बोकेर आएको थिएँ। खानेकुराहरू त्यस्तो खासै मैले बाहिरको खाँदिनँ, बाहिर खाँदिनँ नि, यस्तो खाँदिनँ, कहिलेकाहीँ खायो भने चाहिँ यो कुरकुरे र चाउचाउ एक ठाउँमा मिक्स गरेर खाएको चाहिँ मलाई लास्ट मिठो लाग्छ होइन। यस्तो छ होइन स्पोर्ट चाहिँ, सानो भिडियो छ। नेक्स्ट साइक्लिङ ग्रुप है। नमस्ते।